सो कलेजको कोही न कोही मान्छे त्यहाँ आउँछ। अथवा तपाईँको कोही आफन्तहरू आउँदैछ, कोही नेपाली आफन्त, कोही दाजुभाइहरू आउँदैछ भने तपाईँले उहाँहरूको नाम दिएर भन्न सक्नुहुन्छ, "Somebody is waiting for me in airport." यदि यो मान्छे त्यस्तो भन्न सक्नुहुन्छ। अब तपाईँ कहाँ गएर बस्ने हो, they will ask you about the accommodation too. तपाईँ कहाँ गएर बस्ने हो, अन क्याम्पस, अफ क्याम्पस, होइन? सो त्यो पनि तपाईँले थाहा हुन जरुरी हुन्छ। So if you are living on campus, let them know that you have applied for the housing अनि the decision is pending. अथवा तपाईँ बाहिर बस्नुहुन्छ भने let them know the address of that house, like off campus बस्दाखेरि अब कति माइलको रेडिएसनमा छ तपाईँको कलेजबाट, अनि कुन कुन अपार्टमेन्ट हो अथवा कुन घर हो, कसको घर हो, को छ तपाईँको साथमा बस्ने। सो त्यो अल कुरा, सबै कुराहरू चाहिँ तपाईँले एटलिस्ट जानकारी हुनुपर्छ। If they ask you, then you should be able to provide all the information, किनकि त्यो उनीहरूलाई त थाहा हुन खोज्छ नि त, होइन? इमिग्रेसन अफिसले सोध्न सक्छ त्यो कुराहरू। सो आजकल सोधि पनि रहेको छ। आजकल चाहिँ एकदम मेजोरिटी अफ टाइम उनीहरूले तपाईँले लिएर आएको अमाउन्ट कति छ, के छ, त्यो भेरिफाई गर्न एकदमै खोज्छ। अनि अर्को भनेको तपाईँको डकुमेन्टेसनहरू चाहिँ यदि उनीहरूलाई फिसी लाग्यो भने इच एन्ड एभ्री डकुमेन्ट चाहिँ उनीहरूले पल्टाएर हेर्छ र भेरिफाई गर्छ। त्यही भएर।